हजुर, यतिखेर हामी उत्तर बाहिनी क्षेत्रमा छौँ। गण्डकी नदी पनि 3 किलोमिटर भन्दा धेरै पूर्ण रूपमा उत्तर बाहिनी उत्तर फर्किएको चाहिँ अत्यन्तै दुर्लभ अवस्था हो। हामीले पूजा गर्ने हाम्रा भगवान, हाम्रा देवताहरू सबै बस्ने उत्तर हो। त्यही भएर उत्तरको हिमालयबाट दक्षिणको समुद्रमा जाने नदी कहीँ उत्तर फर्किनुहुन्छ भने त्यो ठाउँ चाहिँ सर्वाधिक महत्त्वको, सबैभन्दा पुण्य प्राप्त हुने, सबैभन्दा दर्शनीय र अत्यन्तै शास्त्रीय दृष्टिकोणले महत्त्वपूर्ण हुन्छ। र यो स्याङ्जा पाल्पा जिल्लाको कल्याण नगरपालिका र रम्बा गाउँपालिकाको बिचमा गण्डकी नदी 3 किलोमिटरभन्दा धेरै पूर्ण रूपमा उत्तर बाहिनी भएर बग्नुभएको छ। र यो ठाउँ त्यही ठाउँ हो जहाँ ऋषि मार्कण्डेयको जन्म भयो। उनका पिताले पनि यही ठाउँमा नै तपस्या गरेर भगवानको दर्शन प्राप्त गर्नुभयो। दर्शन प्राप्त गरिसकेपछि वरदान माग भन्दाखेरि मलाई छोरा चाहियो भनेपछि भगवान स्वयं नै मार्कण्डेयका रूपमा यही ठाउँमा जन्म लिनुभएको हो। त्यो कुरा नारद पुराणमा छ। र मार्कण्डेयले पनि दिव्य साधना गरेर मृत्युलाई जितेर चिरञ्जीवी यही ठाउँमा बन्नुभयो। भनेपछि यो ठाउँको धार्मिक महिमाको कुरा गर्दा अझै भगवान श्रीकृष्णका 16,000 रानीहरू पनि यही ठाउँमा तपस्या गरिरहेको बेलामा भगवान राम आएर वरदान माग भन्दाखेरि हामीलाई आफ्नो रानी बनाउनुहोस् भनेर वरदान मागे। भगवान रामसँग वरदान त मागे तर दिन सक्नु भएन भगवानले, किनभने म एक नारी व्रतधारी हुन्छु भनेर व्रत लिनुभएको। सीता बाहेक अर्को विवाह नगर्ने सङ्कल्प थियो राम अवतारमा। त्यसपछि भगवानले अर्को कृष्ण अवतारमा तिमीहरूलाई रानी बनाउँछु भनेर वरदान दिनुभयो। यो त्यही ठाउँ हो। भगवान श्रीकृष्णका 16,000 रानीहरूले पूर्वजन्ममा तपस्या गरेर भगवान श्रीकृष्णलाई पतिको रूपमा प्राप्त गरे। गण्डकी नदी 3 किलोमिटरभन्दा धेरै उत्तरवाहिनी भएर बग्नुभएको छ। मृकण्डुले यहीँ तपस्या गरेर भगवानको दर्शन प्राप्त गर्नुभयो। मार्कण्डेयको यहीँ जन्म भयो, यहीँ साधना गरेर मृत्युलाई जित्नुभयो। यो ठाउँमा हामीले कार्तिक महिनामा एक महिनाको हामीले कार्तिक मेलाको आयोजना गरिरहेका छौँ। आउने वैशाख के अरे कार्तिक 2082 साल कार्तिकको एक महिना, कार्तिक भन्नाले फेरि 1 गतेदेखि मासान्तरसम्म सूर्य महिना अनुसार होइन, चन्द्र महिना अनुसार। चन्द्र महिना अनुसार भनेको दसैँपछि आउने पूर्णिमाबाट अर्को पूर्णिमासम्मको अवधिलाई चन्द्र महिना अनुसारको दामोदर मास या कार्तिक मास भनिन्छ। त्यो दसैँपछिको पूर्णिमाबाट एक महिनासम्म यहाँ कार्तिक मेला लाग्नेवाला छ। त्यो मेलामा भारतबाट जगद्गुरुहरू, शङ्कराचार्यहरू, ठुला ठुला गुरुहरू, नेपालका धर्मगुरुहरू, लाखौँ लाख व्यक्तिहरूको चाहिँ व्यापक ठुलो उपस्थिति हुनेवाला छ। कुम्भमा गएर व्यक्तिहरूले स्नान गर्नुभयो। कुम्भमा स्नान गरेको प्रयागमा स्नान गरेको भन्दा पनि 100 गुणा बढी पुण्य गण्डकीमा पाइन्छ भनेर स्कन्द पुराणले भन्छ। त्यसमा पनि उत्तर बाहिनीमा त त्योभन्दा पनि करोडौँ गुणा बढी फल हुन्छ। हामी कुम्भका चाहिँ दर्शकहरू, स्नान गर्ने व्यक्तिहरू, तीर्थयात्रुहरूले, अब संसारभरिका कुम्भ यात्रुहरूले पनि, कुम्भ मेला जानेहरूले पनि उत्तर बाहिनीमा जाँदा त्योभन्दा पनि अझ धेरै विशिष्ट पुण्य शक्ति प्राप्त हुन्छ भन्ने कुरा शास्त्रीय प्रमाणलाई बुझेर आउने कार्तिकमा लाखौँ करोडौँ व्यक्तिहरू यहाँ आउनुहुनेछ भन्ने हामीलाई विश्वास छ। सरकारले पनि, केन्द्रले, प्रदेशले, स्थानीयहरूले पनि ध्यान दिएको छ। यहाँका धेरै व्यक्तिहरूले पनि, धेरै राष्ट्रका विभिन्न विभिन्न विशिष्ट व्यक्तिहरूले पनि यसलाई ध्यान दिनुभएको छ। र हामीले हजुरहरू सम्पूर्णलाई जसले यो आवाज सुनिरहनु भएको छ, यो प्रत्यक्ष यहाँहरूले यो वाणी यो दर्शन गरिरहनु भएको छ, भिडियो हेरिरहनु भएको छ, हजुरहरूलाई पनि यो स्याङ्जाको मालुङ्गा र पाल्पाको असेर्दीको बिचमा भएको उत्तर बाहिनी क्षेत्र, जहाँ बुटवल र पोखराबाट दुईतिरबाटै, बुटवलबाट पनि आउन सकिन्छ, पोखराबाट पनि आउन सकिन्छ, चितवनबाट कालीगण्डकी कोरिडोरबाट आउन सकिन्छ, भैरवा बुटवलबाट सिद्धार्थ राजमार्गबाट पोखरा जाने बाटोमा यो ठाउँ छ, पोखराबाट बुटवल जाने बाटोमा भयो। त्यसैले यो चाहिँ सबै क्षेत्रबाट चाहिँ यहाँ आउन सकिन्छ। यहाँ हामीले एकैचोटि दसौँ हजार व्यक्तिहरूलाई बस्ने व्यवस्था पनि गर्ने तयारी गरिरहेका छौँ। र हजुरहरू सबै एक महिना कार्तिक महिनाभरिमा सके एक महिना, नभए केही दिन भए पनि उत्तर बाहिनी बास बस्ने गरी कार्तिक मास उत्तर बाहिनी बासका लागि अहिलेदेखि हजुरहरूले सङ्कल्प गर्नुहोला। हामीले 551 करोड बत्ती बाल्ने भनेका छौँ। त्यतिखेर हजुरहरूका पनि केही बत्तीहरू मिसिए भने हजुरहरूलाई पनि धेरै विशेष पुण्य प्राप्त हुनेछ। 1.25 अर्ब तुलसी दलद्वारा चाहिँ हामीले हजारौँ हजार शालग्राम भगवानहरूको अर्चना गर्ने लक्ष्य राखेका छौँ। तुलसी अहिलेदेखि वृक्षहरू धेरै लगाएर तुलसीका दलहरू पनि लिएर आउनुहोला। 1.25 करोड बेलपत्र र 1.25 करोड दुबोले पनि भगवानको विशेष अर्चना गर्दैछौँ। विशेष अनुष्ठान, विशेष आराधना, विशेष शाही स्नानहरू, विशेष महास्नान, गण्डकी महास्नानका विभिन्न कार्यक्रमहरू पनि छन् र कुम्भमा जस्तै विभिन्न अद्भुत खालका कार्यक्रमहरू यहाँ हुँदैछन्। विशिष्ट मेला लाग्दैछ एक महिनाको। हजुरहरू सम्पूर्णलाई पनि सादर निमन्त्रणा। एक महिनाको यो विशिष्ट मेलाको दर्शन गरेर साक्षी बनेर यो जीवनमा पाइने एकपटक पाइने यस्तो अमूल्य अवसरलाई चाहिँ हजुरहरूले सदुपयोग गरेर हामीहरूलाई सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने विश्वास छ। धेरै धन्यवाद।